हुन्छ, चुज गरेपछि थाहा हुन्छ। मिना चुज लक्ष्मण प्लिज रे। सरी। हेलो देवेन्द्र, तपाईँको घर कहाँ हो? मेरो घर भक्तपुरमा हो। देवेन्द्रजीले सिलु नै चुज गर्नुभयो भने अन्तिममा रे के भयो त? अब म केही पनि भन्दिनँ, चुज गर्नु भन्छु, मन दुख्छ त्यही हो। बिग फ्यान अरे, thank you. मेरो घर भक्तपुरमा हो। Mina choose Laxman please, you both are cute together रे। अब सकिसक्यो, अब चुज गर्नै पाउँदैन। देवलाई थुकेको थियो, पछि त्यही थुक चाट्न गयो अरे। सिलुजीलाई चुज गर्नुभयो भने के हुन्छ अरे? के हुँदैन, उहाँहरूको बिहे हुन्छ। प्लिज चुज लक्ष्मण रे। अब मिल्दैन नि। अगाडिको एपिसोडको बारेमा केही भन्नु न अरे। कुन एपिसोडको? हजुरले देवेन्द्रलाई माया गर्नुहुन्छ त अरे। खतरा रोएँ त म यहाँ, त्यस्तो लाइक त्यस्तो भयो नि लाज लाग्दैन अरे। के को लाज हो र? आकृति भक्तपुर कता? भक्तपुर सूर्यविनायकमा हो। लक्ष्मण चुज गर्नु न के रे? अब मिल्दैन नि, अब चुज गर्न मिल्दैन, सकिसक्यो। देवेन्द्रसँगै 16 गते बिहे गर्नु, यो सिलुलाई गर्दैन, don't worry मिनाजी रे। घरमा सबै गोल्ड डिगर हो कि तिमी मात्र? You are so beautiful, thank you. Big fan of देवेन्द्रजी रे। माया हो रियल माया, म आउँछु त रुन भन्दा भन्दै आउँछ अरे। के अरे, माया हो रियल माया, म आँसु त रुन भन्दा भन्दै आउँछ, त्यही त है। लक्ष्मणलाई चुज नगरेर अरे। अब मिल्दैन। You can still date him out of blind date रे। दिदी मलाई इग्नोर नगर्नु न, your mother. Sorry है, मैले देखिनँ। स्क्रिप्टेड होइन। नमस्ते दिदी। नमस्ते। साली नानीलाई चुज गर्नुभयो भने रे। उनीहरू त अप्सनमा छैन नि। Congratulation, thank you. मलाई पनि देवेन्द्र is best. Hello Mina, how are you? I am good प्रज्वलजी, अनि हजुर? कङ्ग्रेचुलेसन, thank you युवराज। दिदी, you lose your self respect after choosing Devendra अरे। त्यस्तो होइन क्या, अब हुन्छ नि, भइहाल्छ नि त्यस्तो। अब आफूलाई मन परेको मान्छे पछि चुज गर भन्दाखेरि जे भए पनि पहिलाको मान्छे बेस्ट हुन्छ क्या, जस्तो सुकै जे भए पनि। मैले चाहिँ त्यो फिल गर्छु। वाउ भन्नु न दिदी रे, भन्नु न दिदी रे। वाउ। तपाईँको साथीहरूसँग अब बोल्नुहुन्छ? नाइ, म बोल्दिनँ। मिनाजी big fan, thank you Mamata. हिराको हार खै दिदी रे। हिराको हार कसले लिएको थियो र? हाम्रो चाहिँ कमेन्ट नहेरे हो मिना रे। भिटेनको सानो भाइ हेरिरहेको छु। हे ब्युटिफुल, हेलो। कङ्ग्रेचुलेसन दिदी, मलाई ब्लाइन्ड डेटभरि सबैभन्दा राम्रो हजुर लाग्छ दिदी रे। Thank you Anjali, thank you. Mina Laxman अरे। दिदी हजुरहरूको बिहे भयो भने बहिनी मलाई बनाउनु पर्छ है दिदी रे। हुन्छ। रामजी र नर्मदाको जोडी कस्तो मिल्यो है रे। लट्स अफ लभ रे, लट्स अफ लभ। जे भए पनि स्कुटर दिएको मान्छे पो हो त अरे। खालि स्कुटी स्कुटीको कुरा आउँछ क्या। मैले स्कुटी मागेको थिएन नि त, त्यो एपिसोड हेर्नु न, उहाँले गिफ्ट दिनुभएको हो। स्कुटी मैले मागेको होइन। त्यो जे पाए त्यही जहिले जहिले एउटै कुरा हजुरहरूलाई गर्दा पनि वाक्क नलाग्ने, मलाई पनि कस्तो सुन्दा सुन्दा वाक्क लागिसक्यो। तपाईँ त आउट पो हुनुभयो कसरी रे? छैन, अझै बाँकी छ। अब सिलु दिदी र ममा को चुज गर्नुहुन्छ अनि त्यसपछि थाहा हुन्छ। प्लिज टेक my name रे। Hello Sabin. Mina, you are beautiful, thank you. Hey baby Rubina Khadka, hello. अब अर्को एपिसोड कहिले आउँछ? अब फ्राइडे आउँछ होला, भोलि आउँछ कि? मैले सुनेअनुसार सिलु र गोल्डी रियल जोडी भन्ने सुन्नुमा आयो त, खास कुरा मलाई थाहा छैन है, मलाई थाहा छैन। टेक my name the Shriddhi please. Hello Shriddhi, how are you? मुना अनि प्रणिमा दिदी गइसक्यो, म हजुरलाई कस्तो लागिरहेछ दिदी गइसकेकोमा? कस्तो मलाई जस्तो नराम्रो त लाग्छ नि, अब जे भए पनि हामीहरू जस एउटै सोमा थियौँ होइन, म एकदम मिस गर्छु उहाँहरूलाई, नराम्रो लाग्छ नलाग्न त। Mina, you are beautiful, thank you.
मैले सुनेअनुसार गोल्डी र है, मलाई थाहा छैन है, मलाई थाहा छैन, होइन नि, कसले भने जे पाए त्यही। Please take my name. Hello Sabin, मैले दुईचोटि भन्छ कि मलाई पनि ब्लाइन्ड डेट जान मन छ। हुन्छ नि, सिजन 2मा जाँदा हुन्छ नि। के थाहा छ त तँलाई आउट भइसकेन, हामी नि तँलाई मिस गर्छ अब अरे। अजय म्यान हुन्छ, गर्नु न, मिस गर्नुपर्छ। युवराज, म जाम कि बसौँ हजुर, बुझिनँ। You are beautiful then Silu, thank you. लास्टमा देबुले धोका दिन्छ अरे। When will there be season 2? अब आउँछ होला, मेबी 6 मन्थ 7 मन्थ पछि। देवेन्द्रले सिलुलाई चुज गर्छ जस्तो लाग्छ अरे। कसलाई के थाहा, मलाई पनि थाहा छैन कसलाई चुज गर्नुहुन्छ भनेर। You are so beautiful दिजु, thank you ruby दिदी। हजुर 2 सिजनमा जान मिल्छ अरे? मिल्दैन। I feel like he will choose you रे। थाहा छैन अब कसलाई चुज गर्नुहुन्छ, त्यो त पछि थाहा हुन्छ, एपिसोड आएपछि थाहा हुन्छ, सुट भएपछि थाहा हुन्छ। राम्री तपाईँ, thank you अप्सु। हे दिजु, हेलो पिमा। साइला दाई तिमीलाई खोजिरहेको छ अरे। देवेन्द्रलाई नै चुज गर्नु थियो त लास्ट एपिसोडमा किन नाटक देखाएको अरे। मेरो डेटहरू कुनै कोहीसँग पनि त्यस्तो राम्रो भएको थिएन नि त, अनि त्यही भएर। मेरो एज 19 मात्र छ दिदी, ब्लाइन्ड डेटमा जान मिल्छ कि नै? मिल्छ। स्क्रिप्टेड हो ब्लाइन्ड डेट होइन। लक्ष्मण नि राम्रो हुनुहुन्थ्यो, अँ एकदम राम्रो हुनुहुन्छ। सिलु र के के हो लास्टमा रे? खै थाहा छैन मलाई त। भाउजू त हजुर नै हो नि रे। असललाई फर्गिभ दिनु है दिदी, हुन्छ म दिन्छु। स्क्रिप्टेड हो ब्लाइन्ड डेट रे? होइन, के के र सिलुको हो के लास्टमा अरे? थाहा छैन मलाई। अडिसन एपिसोड आउँछ कि नै तिम्रो? आउँछ। लक्ष्मणसँग राम्रो भएको थियो हजुरको अरे। राम्रो भएको थियो। Hi the, how are you? Hello Prerna, I'm good, अनि तिमी? देवेन्द्रले फेरि स्कुटरको कुरा निकाल्यो है रे। दिदी हजुर 20+ हो र अरे? हो। लक्ष्मण र तिम्रो जोडी पर्फेक्ट छ, आउट अफ ब्लाइन्ड डेट गर रे। You are very sweet and beautiful, thank you. अनि लक्ष्मणलाई चुज गर्नुपर्ने अरे। यस्तो हो क्या, म लक्ष्मणजीसँग त्यस्तो साह्रो क्लोज थिएन नि त, अब त्यही भएर पनि हो। त पो जान पर्ने हो ब्लाइन्ड डेटबाट, मुनालाई यसै हटायो अरे। मैले हटाएको होइन नि, त्यस्तो नभन्नु न, त्यो मेरो हातमा डिसिजन थिएन नि त, डिसिजन अरू कसैको हातमा थियो। दिदी लक्ष्मणलाई किन चुज नगरेको? मेरो त्यस्तो साह्रो कनेक्सन राम्रो थिएन नि त लक्ष्मणजीसँग, त्यही भएर। अरू हेरी चाहिँ राम्रै थियो तर पनि। के के र सिलु मेरो क्लासमेट हो, उनीहरूको र मेरो घर एकै ठाउँ। मलाई थाहा छैन है। विनरले के पाउँछ त्यो पनि लास्टमै थाहा हुन्छ। दिदी एकचोटि मेरो नाम भन्नु न प्लिज। प्रार्थना सापकोटा। हेलो प्रार्थना सापकोटा, how are you? पर्दैन त्यो असललाई माफ दिन अरे। दिदी अबदेखि ब्लाइन्ड डेट सिध्या हो अरे। अब सकिन थाल्यो। बिनिसा केसी, हेलो बिन्सा। दिदी अबदेखि ब्लाइन्ड डेट सिध्या हो? छैन। युएसएबाट हो क्या अरे। देवेन्द्र बोका हो सिस, त्यस्तोलाई किन चुज गर्नुभएको अरे? देवेन्द्रसँग बिहे गर्नुहुने हो अरे। अब थाहा छैन, अब उहाँले अब कसलाई चुज गर्नुहुन्छ त्यसपछि थाहा हुन्छ। अझै बाँकी छ नि, म त अप्सनमा छु नि त। कोही नपाएर त्यही बोकालाई किन चुज गर्नुभएको अरे? नाटकै हो, नौटङ्की नै हो प्रोग्राम, सब स्क्रिप्ट हो अरे। No paper no pen but you still draw my attention रे। ब्लाइन्ड डेट स्क्रिप्टेड हो कि नै प्लिज प्लिज भनिदिनु न। होइन दिपा। हेलो मिनाजी, हेलो सुजाता। ट्याटो देखाउनु देखाउनु रे, राम्रो छैन यो, बिग्रेको छ क्या ट्याटो नै। सिजन 2 कहिले अब हुन्छ? 6-7 मन्थ पछि। जे भयो नि फर्स्ट टाइम जोसँग क्लोज भयो लास्टमा ऊ जस्तो भएन मनपर्छ, भए नि मनपर्छ है दिन्छु रे पिमा खड्का। त्यही त है, आफ्नो अब जोसँग पहिलाको कुरा मिलाएछ नि त्यही मान्छे राम्रो लाग्दो रहेछ क्या, जस्तो भयो नि। के के र सिलुको अनलाइनबाट लुगा लगाएको छु मैले पहिला हावा बोल्दिनँ। मलाई थाहा छैन नि त, मलाई कसैको बारेमा कसैको पर्सनल कुराहरू मलाई थाहा छैन। के के एन्ड सिलुको कतिवटा मेसेज जोइन गर्नु न अरे।
हाई मिना, हेलो नरेनजी। ब्लाइन्ड डेट सिरियस डेट हो र? हो त। देवेन्द्रसँग साँच्चै बिहे हो रे? अझैसम्म थाहा छैन नि, म त अप्सनमा छु। म त अझै एकजना उहाँले अझै सिलुसँग डेट गर्न बाँकी छ, म त अप्सनमा छु। अनि थाहा हुन्छ अब कसलाई चुज गर्नुहुन्छ, त्यसपछि थाहा हुन्छ। दिजु भन्नु न, के हजुर साइला दाईलाई चिन्नुहुन्छ कि नै? नै, म कसैलाई चिन्दिनँ। सिलु आउट भएको हो रे? छैन छैन, आउट हुनु भएको छैन। देवेन्द्रले चुज गर्नुभयो भने फ्यामिलीको विपरीत गएर बिहे गर्नुहुन्छ अरे। त्यस्तो साह्रो हुँदैन होला, मेबी मनाउन सकिन्छ। देवेन्द्रसँग बिहे गर्ने हो त तिमी रे? म अप्सनमा छु, मलाई थाहा छैन अझै। हेलो दिदी, हेलो। त्यो असलले हजुरलाई कस्तो गरेको थियो, त्यही भएर पर्दैन, माफ गर्न भाइ बनाए हुन्छ अरे। हुन्छ, ट्याटु हेरौँ न अरे। मैले अघि देखाएको थिएँ नि, मेरो राम्रो छैन। ब्लाइन्ड डेट स्क्रिप्टेड साँच्चै बिहे नै हुन्छ त रियलमा? हुन्छ नि, बिहे नै हुन्छ नि। सिलु दी के भएको हो र अरे? केही भएको छैन, किन? क्लासिक बोका नै मन पर्यो लास्टमा अरे। मलाई तिमी एकदम मनपर्छ, म आउन पर्ने ब्लाइन्ड डेटमा है रे नरेन विष्ट। दिदी हजुरको के भन्नुभएको थियो, हजुरको फ्यामिलीले सपोर्ट गर्नुभएको छ अरे? त्यस्तो साह्रो छैन जे होस्, तर पहिलाको भन्दा चाहिँ अहिले सपोर्ट गर्नुभएको छ। स्क्रिप्ट नभए त्यो देवेन बोका बिजनेसम्यानले 20 रुपिस लिएर तास खेल्दै गरेको भिडियो फुल भइरहेछ। यस्तो हो क्या, अब कोही मान्छे बिजनेसम्यान भयो भन्दैमा, कोही मान्छे ठुलो भयो भन्दैमा, अब कसैलाई दाल भात खानु मनपर्छ भने, म धनी छु भन्दैमा म दाल भात खानै छोडिदिनु त? त्यस्तो हुँदैन नि त। अब उहाँलाई तास खेल्न मन लाग्यो होला, उहाँलाई अनि पैसा 20 रुपियाँ भयो भने 20 रुपियाँमा रुल्स थियो होला, 20 रुपियाँमा खेल्नुभयो। यत्रो ठुलो इस्यु किन हो क्या? अब हुन्छ नि, मलाई कस्तो बाटोतिरको खानाहरू एकदमै खानु मन लाग्छ, त्यो गाडामा राखेकोहरू। म गएर त्यहाँ खाना खाँदैमा म नराम्रो, म सानो हुने हो त? त्यस्तो होइन नि। त्यही तासको कुरामा कति धेरै ट्रल बनेको क्या। गर्ल्स रनिङ आफ्टर मनी अरे। नवीनजी, नवीन 7075 है। म अब गर्ल्स सबैजनालाई भन्नुभयो होला सायद, भन्न त होइन, गर्ल्स भन्नुभएको छ, तर यस्तो हो क्या, अब खै के हो के हो, मलाई त भन्ने आएन, झ्याउ लाग्यो भन्न, रिस उठ्यो मलाई। किन भनेको त त्यही हो बहिनी, बिजनेसम्यानले हिही रे, किन भन्ने? मिना देवेन्द्र छोडिदेऊ, म तिमीलाई लास्ट मन पराउँछ अरे। तिमी त आर्टिफिसियल क्विन होइन अरे। सरोज सङ्गीता हजुर, बोका हेर्छन् केटीहरू अनि केटाहरू सबै उस्तै भन्छन् रे बोकालाई। तर हजुरले लक्ष्मणलाई चुज गर्न पर्थ्यो के रे? गरिनँ, अब के गर्नु। दिदी हजुरलाई देवेनले चुज गर्यो भने बिहे गर्न तयार हो हजुर रे? हेरौँ के हुन्छ। त्यो देवेन्द्र भाइ त कहाँको बिजनेसम्यान हो, स्क्रिप्ट हो रे। Why are you not sleeping the रे? भर्खर त 9 बजिरहेछ, म त 11 बजीतिर सुत्छु। खोपो कलेज पढाए होइन तिमी, एचएम पढाए होइन अरे? म खोपो पढाए हो +2। तिमीहरूको सो स्क्रिप्ट हुन्छ हो रे? हुँदैन। तपाईँलाई साँच्चीकै देवेन्द्र मनपर्छ? मनपर्छ। दिदी मलाई हजुरलाई हिजो घरबाट बोलाएको थिएँ नि रे। हजुरलाई हिजो मैले थाहा नै भएन, मैले सुनेन, सुनेको भए म बोल्थेँ। लभ फ्रम हेटौडा रे। लभ फ्रम केटिएम। खोपो कलेज पढाए होइन तिमी? अँ हो भन्दैछु त, हो म खोपै कलेज पढाए। तिम्रो र देवेन्द्रको जोडी मिल्छ बहिनी, thank you. बोल्ने टुन त नेवार नेवार जस्तो छ त, अनि कसरी छेत्री अरे? म नेवार सानैदेखि नेवार टोलमा बसेर त्यो ट्युनहरू त्यस्तै आउँछ क्या अलिअलि प्रायः जस्तो ट्युनहरू। मान्छे हेबिट लक्ष्मणको राम्रो थियो, त्यही माथि डेट पनि हजुरहरूको राम्रो भएको थियो अरे। राम्रो त राम्रै भएको थियो, मैले पनि चुज गर्छु भनेर सोचेको थिएँ, तर मैले पछि धेरै सोचेँ क्या, अनि त्यसपछि देवेनजी नै चुज गरेँ। जे भए जे जस्तो भए पनि म देवेनजीसँग त्यत्रो मन्थ रिलेसनमा बसेको थिएँ, अनि त्यही भएर राम्रो लागेको थियो नि त। बल्ल मेरो बुढीलाई देखेँ छ्या, अनि मलाई चिन्यौ, म तिम्रो ब्याचको त हो नि रे राजेश।
मैले मेरो ब्याचको त कोही पनि चिन्दिनँ, मेरो बेन्चमेटहरूलाई मात्र चिन्थेँ। पक्कै मनीले गर्दा चुज गरेको हो रे। NJU70। त्यस्तै मनीले गर्दा चुज गरेको हो भने त गोल्डीसँग नि त मनी थियो। इफ ऊ रुड भए पनि म मेरो साइडबाट पोजिटिभ भएर म गोल्डीलाई पनि त पट्याउन सक्थेँ नि, मनीकै इस्यु कुरा गर्ने हो भने त। अर्को एपिसोड कहिले आउँछ दिदी? अब छिट्टै आउँछ दिदी। हजुरको रिस कडा थियो दिदी। दिदी ब्लाइन्ड डेटमा अरे, पैसाको लागि नै हो अरे। देवेन्द्रले स्कुटी दियो फेरि। सँगै पढायो तिमी र म पोखरा जाँदा लास्ट सिटमा तिमी म अनि रेबिका बस्या, याद गर त रे। होला, मैले बिर्सेँ। अँ होला सायद। देवेन्द्रको थोप जस्तो छ हेबिट नि त्यस्तै छ अरे। लक्ष्मण बेटर थियो तिम्रो लागि रे। लभ फ्रम दार्जिलिङ हाइट दिदी रे। म पनि दार्जिलिङ हाइटमा त बस्छु नि। इन्डियन राखी सावनको सो पनि स्क्रिप्ट थियो, तिमीहरूको पनि त्यही ताल हो, गफ नहान अरे। हेलो आशा। देवेनको बुढी ब्लाइन्ड डेट स्क्रिप्टेड हो होइन दिदी? मेरो मनपर्ने मान्छे प्रणिमा कता छिन् आज भोलि? घरमै हुनुहुन्छ होला नि। जित्यो भने कति पैसा पाउँछ अरे? जित्यो भने कति पैसा पाउँछ अहिलेसम्म थाहा नै छैन, पछि फाइनलमै थाहा हुन्छ। It is only so अरे। तपाईँको एडिसनको कहिले आउँछ? म आउट भएपछि आउँछ। रबिना, हजुरको फेस एन्ड भोइस राम्रो लाग्छ दिदी। म रबिना, हजुरको फेस अनि भोइस राम्रो लाग्छ अरे। Thank you Rabina, thank you so much. Ram ठिक थियो। Money is not everything, find better person रे। नवीनजी, मैले भनिसकेँ त, मैले इक्जाम्पल दिइसकेँ। म देवेनसँग राम्रोसँग रिलेसनमा थिएँ अनि मैले धेरै बुझेको छु नि त देवेनजीलाई। त्यस्तै हो भने त अब गोल्डीहरू पनि उनीहरूसँग पनि थियो, मनीकै लागि भए त खै म त के भन्दिनँ। हजुर कुन ठाउँमा बस्नुहुन्छ? म भक्तपुरमा। हामी आउन पाउन्न ब्लाइन्ड डेटमा? पाउनुहुन्छ। सेल्फ रेस्पेक्ट नै लुज गर्नुभयो त त्यत्रो इस्यु भएर पनि फेरि त्यहीसँग अरे। के भएको, कस्तो लाइट आएको? सिलुको बोयफ्रेन्ड गोल्डी हो नि रे। मलाई त थाहा छैन। Mandeep, thank you for sending me rose, thank you. Hi हजुर, नमस्कार। सुन्नु न, देवेन सरसँग हजुरको सेटबाट मात्र धेरै फोकस देख्छु म त अरे। ए, मेरो साइडबाट भन्नुभएको होला नि त सायद अब। Thank you so much Mandeep Giriji for sending me a rose, thank you. Mina Budhathoki हो तिमी? हो। साइला दाईसँग बिहे गर अरे, लाज लागेन तँलाई अरे। देवेन्द्रलाई बुझेको भए किन त्यो बोकालाई रोजेको रे? कसलाई? हे दिजु, सन्चै हुनुहुन्छ? सन्चै छु। देवेनलाई बुझेको भए किन त्यो बोकालाई के भन्नुभएको बुझेन मैले, कसलाई रोजेर? देवेनजी खै मलाई थाहा छैन, घरमै हुनुहुन्छ होला। एकजना जित्ने हो कि कपालले? कपालले जित्ने हो। तिमीहरू सब आफ्नो आफ्नो जोडी भाइरल हुन आएको हो, लास्टमा आफ्नो आफ्नो जोडी मिल्ने हो अरे। के भन्नुभएको हौ? हेलो the, hello. Lots of love from विकासको गाउँ रे, झापाबाट। लट्स अफ लभ है हजुरलाई पनि। असललाई रोजेको हो तिमीले? होइन, कुरा हुँदैन र हजुरहरूको। कसको? दिदी, हजुरको स्माइल चाहिँ लास्टै क्युट छ है। Thank you. Lots of love from विकासको गाउँ रे। मिना कालिया को हो यो? दिदी तपाईँको ला कहाँ गयो? दिदी तपाईँकोलाई देवेन्द्र दाई नै पर्फेक्ट छ अरे। खाना खानुभयो? खाइसक्यो सुमिनाजी, हजुरले खानुभयो? देवेन्द्र @DevendraInLive, उहाँ टिकटक चलाउनुहुन्न सायद। मिस you Mina the रे, मिस you more. Mina देवेन्द्रलाई, देवेन्द्र त बोका हो, डेट लक्ष्मण is best रे। बोका हो, डेट लक्ष्मण is best. सिलुलाई रोज्छ देवेन्द्रले। अब त्यो त उहाँलाई थाहा होला। सिलु निस्किसक्यो भनेर उसले नै भनेको अरे। छैन, निस्किनु भएको छैन, कसले भन्यो र? देवेन्द्र त बोका हो, डेट लक्ष्मण रे। खाना खानुभयो दिदी? खाइसकेँ। यसमा रियलमा बिहे हुन्छ कि नै? हुन्छ, सबको आफ्नो आफ्नो बिएफ जिएफ छ। सोमा स्क्रिप्ट हो, लास्टमा आफ्नै कसरी आफ्नो आफ्नो बिएफ जिएफ भयो? मैले त फर्स्ट टाइम चिनेको, सबैजना फर्स्ट टाइम देखेँ। अब हजुरलाई कसरी थाहा भयो त्यस्तो? हजुरलाई थाहा होला त्यस भए, मलाई त थाहा छैन। देवेन्द्रजी त तास खेलिरहेछ अरे।
खेल्नुहोस्। अब प्यारेन्ट्सले देवेन्द्रसँग बिहे गरिदिनुहुन्छ अरे, अब म नहुने। सन्चै होइसिन्छ दिदी? सन्चै छु। सिलुलाई नै रोज्छ दिदी रे। हुन्छ, अब उहाँको खुसी हो त्यो त। कस्तो खालको सो हो ब्लाइन्ड डेट रे? पार्टनर खोज्ने। हेलो मिना, सिलुको डेटदेखि डर लाग्या छ कि नाइ? लाग्या छ नि अलिअलि। लक्ष्मण लास्ट दामी थियो नि। I love you Mina रे सन्दीप भण्डारी। आयो छ्या म मरे रे। ब्लाइन्ड डेट स्क्रिप्टेड हो र? होइन। प्यारेन्ट्सले मान्नु भएन भने रे। प्यारेन्ट्सले मान्नु भएन भने त्यो त पछिको कुरा, पछि नै सोचौँला अब। विकाससँग डेट गर्नु न अरे। गरिसकेँ विकाससँग डेट, एकदमै राम्रो भएको थियो विकासजीसँग पनि डेट। ब्लाइन्ड डेटको विनरलाई के प्राइज हो खासमा अरे? थाहा छैन, अहिलेसम्म थाहा नै छैन के दिनुहुन्छ भनेर। पहिला मान्नु भएको थियो तिम्रो फ्यामिलीले, अहिले अब फेरि मान्नुहुन्छ अरे। No idea. मलाई चाहिँ लक्ष्मणसँग बवाल मन पर्थ्यो, मेरो जोडी लक्ष्मणसँग मन पर्थ्यो भन्नुभएको। राम्रै हुनुहुन्थ्यो उहाँ पनि। देवेन्द्रले हजुरलाई रोज्नुभयो भने रियलमा बिहे हुन्छ? हुन्छ, मेबी हुनसक्छ। हेलो दी, हेलो। बोयफ्रेन्ड बनाउनु नसकेर गएको हो त तिमी blind date? Hello from, तिमीले जसरी भए पनि असलसँग बिहे गर कान्छी रे। तर सिलुभन्दा हजुरको जोडी मिल्छ देवेन्द्रसँग। Thank you. Laxman नि पर्फेक्ट फर you रे। दिदी, सिलुलाई चुज गर्यो भने तपाईँले अर्को मान्छेलाई चुज गर्न पाउनुहुन्छ कि नाइ? अँ, सिलुलाई चुज गर्नुभयो भने खै मसँग कसले डेट बस्छु भनेको थियो? असलले सायद, असलले डेट बस्छु भनेको थियो, उसँग चाहिँ डेट बस्न पाउँछु। चुज गर्ने नगर्ने चाहिँ आफ्नो ठाउँमा हुन्छ। हावा हावा टाइम पास स्क्रिप्ट हो अफकोर्स। फेरि देवेन्द्रलाई किन चुज गरेको के बहिनी अरे कविता। म उहाँसँग एकदम क्लोज छु नि त, अनि उहाँको कुराहरू सबै थाहा छ, त्यही भएर। कहिले आउँछ ब्लाइन्ड डेट अब रिप्लाई रे। आउँछ। Laxman want to date you रे। होइन, लक्ष्मणजीले चाहिँ होप मात्र गर्नुभएको हो म हुन्छ भनेर, तर उहाँले मसँग डेट गर्छु भन्नुभएको छैन, किनकि उहाँलाई अरूले चुज गरिसक्नु भएको छ नि त। लक्ष्मण थियो तपाईँको लागि रे। एकचोटि रोनाल्डो भन्दा मेसी राम्रो हो भनिदेऊ त रे। मलाई नि मेसी नै मनपर्छ। हे मिना दिदी, हेलो, तिमी असलको बुढी हौ रे। के के फर you दिदी रे। Laxman want to date. What's your age? म 22 भएँ। असल नि बोका, हजुर त बोकासँग मात्र पढ्नु भयो। अनि सिलु दिदीलाई के भयो त, तपाईँलाई रोज्नु भएको हो देवेन्द्र दाइले रे? होइन, छैन छैन, अझै बाँकी छ, कसलाई रोज्नुहुन्छ नै थाहा छैन। Laxman was hoping you to be on his, अँ, उहाँले होप चाहिँ गर्नुभएको रहेछ म उहाँको साइडमा जान्छ भनेर। अब यस्तो हो क्या, मलाई पनि राम्रै लागेको हो, राम्रै हुनुहुन्थ्यो, तर पनि अब मेरो कनेक्सन, राम्रोसँग कनेक्सन त देवेनजीसँग थियो नि त, जस्तो भए पनि अब फाइनल फाइनल हो, अनि त्यसपछि राम्रै भएर आउट हुने भनेर, अनि प्लस मलाई अलि देवेनजी अलि अरूभन्दा अलि। मिना दिदी big fan, thank you Anjali. Devendra दिदी सुस्मिन चिन्नुहुन्छ भन्नु न हौ रे। सुस्मिन को? सुस्मिन चिन्दिनँ। अरू पहिले पहिले त त्यति खासै नलाग्ने नि, यो 15 मिनटको डेट बवाल भएको थियो, अनि माया लाग्यो अरे। साँच्चीकै बिहे हुन्छ? हुन्छ maybe. Hi sister, good evening, how are you? Milan, hello Milanji, good evening, I'm good. अनि हजुर? स्क्रिप्ट हो, यता उता घुमाउने हो, लास्टमा आफ्नै आफ्नै जोडी छ, लाइक गोल्डी एन्ड सिलु रे। सोको लागि त होला नि। ब्लाइन्ड डेट स्क्रिप्टेड हो होइन? हजुर, भक्तपुरबाट हो है हो। रोज, thank you Roji for sending me a love, thank you. Blind date scripted हो होइन? अनि सिलुलाई चाहिँ डेट गर्नु नपर्ने हजुरसँग डेट गरेपछि रे? गर्न पाउँछ सिलुजीलाई। अब त्यही त बाँकी छ, म अप्सनमा छु नि त, म त मुनाजीबाट मात्रै सेलेक्ट भएको हो। अझै अब सिलुजीसँग डेट बस्नुहुन्छ, अनि त्यसपछि अब कसलाई चुज गर्ने भनेर देवेनजी आफै डिसिजन दिनुहुन्छ। तुम हो पास मेरे। दिदी साँच्चीकै बिहे हुन्छ हो रे? हुन्छ नि। सृजना, thank you सृजनाजी, Thank you for sending me a rose, thank you. Final कहिले हो? अब छिट्टै हुन्छ। फेरि स्कुटर उडाउनु पर्यो मिना अरे। छ्या, के भन्नु। लच्छु भाइ, thank you, thank you so much both of you. अनि घरमा देवेन्द्र चल्छ त अरे? चलाउने। How are you Mina? I'm good. तिम्रो र देवेन्द्रको बिहे हुन्छ? उहाँले मलाई चुज गर्नुभयो भने हुनसक्छ। असलसँग डेट बस्न पाए नि नबस्नु, सेल्फ रेस्पेक्ट राख्नुहोस् आफ्नो, त्यसलाई भाइ बनाउनुहोस् अरे। असलसँग डेट बस्न पाए नि नबस्नु भन्नुभएको। डेट अब इफ मलाई देवेनजीले चुज गर्नु भएन भने एकचोटि अब हुन्छ नि त, अब डेट बस्दैमा अब हामी दुईजना अगाडि बढ्ने, दुईजना रिलेसनमा बस्ने हुँदैन नि त। अब कति कुराहरू त्यत्रो सोभरि 6-7 मन्थमा यति धेरै मिसअन्डरस्ट्यान्डिङ भयो नि त सबैसँग, त्यो अब क्लियर पनि गर्न पाउँछ त्यो, त्यही भएर। I have so much in common, we argue all the time. म त कस्तो नपढेको, मेरो कमेन्ट पारसलाई चिन्नुहुन्छ भन्ने कति सोधेँ रे। अँ, म चिन्दिनँ पारसलाई। को पारस भन्नुभएको? चिन्दिनँ है, सरी है इन्नाजी, म चिन्दिनँ। जे होस् भोइस चाहिँ राम्रो छ, thank you. घरकोले एक्सेप्ट गर्नुहुन्छ होला अरे। होप सो गर्नुहुन्छ भनेर, त्यही नि राम्रै हुनुहुन्छ सो असल दादा नि रे विद्या। दिदी सुस्मिनलाई चिन्दिनँ। मिनाजी मसँग आउनुहोस् न, देवेनजीसँग के चाहनुहुन्छ अरे। अञ्जली, thank you दिदी रे। हुन्छ हजुर, रोएको देखेर म पनि रोएको हजुर रे। साँच्चीकै कस्तो चित्त दुखेको थियो क्या त्यो टाइममा, हुन्छ नि। मलाई त ब्लाइन्ड डेटको डाइरेक्टर हेर्दा नि हाँस उठ्छ, किन हो र? देवेन्द्रको बुढी भन्न पाइन्छ कि पाइँदैन? अहिले भन्न मिल्दैन नि, अझै बाँकी छ। के गर्नु, मेरो भाग्यमा देवेनजी हुनुहुन्छ कि हुनुहुन्न के थाहा, अझै टाइम बाँकी छ। मिनाजी गेस्टमा लिनु न, बोल्न मन लाग्यो हजुरसँग प्लिज रे। मलाई थाहा नै छैन, म त अस्ति एकचोटि कस्तो तर्सेको थिएँ त्यसरी लिँदाखेरि नै। मलाई त ब्लाइन्ड डेटको डाइरेक्टर हेर्दा नै हाँस उठ्छ, अरू त झन् रे। हाँस्नुपर्छ। तपाईँले बोलेको शब्द ब्लाइन्ड डेटभरि राम्री भनेको म हो, अरूको छ र लास्टै जोक मारे। छ्या, किन क्लियर गरिदिनु भयो, छोडिदिनुहोस्, नबस्नुहोस् त्यस्तोसँग, आफूलाई कस्तो गरेको थियो सम्झिनुहोस् रे। हस् हस् हस्, thank you for your support है। जे जे जस्तो भए पनि हजुरको ब्लाइन्ड डेटभरि हजुरको ड्रेसिङ स्टाइलको चाहिँ बिग फ्यान है म चाहिँ रे। नुमा सावा, thank you so much, thank you. देवेन्द्रजी र मिनाजी सो ब्युटिफुल कपाल रे। त्यही त भनेको है, पछिसम्म नि मै भए हुन्थ्यो नि। ब्लाइन्ड डेटमा आउन के गर्नुपर्छ? अडिसन दिनुपर्छ। Is your scripted होइन? देवेन्द्रजी र मिनाजी सो ब्युटी होइन, देवेन्द्र चुज ओन्ली सिलु रे। थाहा नै छैन। अब अर्को एपिसोड कहिले आउँछ सिलुसँगको रे? अब फ्राइडे आउँछ कि? हजुरको हाइट कति हो? म 5 छु। ब्लाइन्ड डेटमा जो पनि आउन पाउँछ कि रिस मात्र हो रे? छ्या, त्यस्तो हुँदैन के ब्लाइन्ड डेटमा अब धनी आउन पाउने अनि त्यसपछि अरू चाहिँ नर्मल चाहिँ आउन नपाउने त्यस्तो हुँदैन क्या। जो पनि आउन पाउनुहुन्छ, जस्तो पनि आउन पाउनुहुन्छ। लिनु न, केही हुँदैन, हजुरसँग बोल्न मन लाग्छ कि प्लिज रे। नाइ तिम्रो थोप्रा त जस्तो छ है रे। के जस्तो? लास्टमा देवेन्द्रसँग डेट बस्दा किन रोको तिमी? मलाई कस्तो चित्त दुखेको, अनि मलाई कस्तो चित्त दुखेको थियो। त्यस्तो बेइज्जत भएर नि फेरि ब्याक हुनु तपाईँ रे। मिना दिदी, you look so beautiful, thank you. हजुरको हाइट कति हो? मेरो 5 हो। हजुर चाहिँ राम्रो हो क्या, क्युट हो सबैभन्दा। Thank you so much दीक्षाजी, thank you. Height 5 हो। देवेन्द्रले चुज गरे हुन्थ्यो हजुरलाई, त्यही त है, मलाई चुज गरे हुन्थ्यो नि। मलाई मेरो लागि प्रे गरिदिनु। हाई दिदी, हेलो। तिम्रो थोप्रा त के हो यो? के भन्नुभएको? के जस्तो छ डेट सल? मैले बुझेन है तपाईँले के भन्नु खोज्नुभएको। बरु लक्ष्मणलाई चुज गरे भए हुन्थ्यो नि रे। हुन्थ्यो। हेलो क्युटी, हेलो। तिम्रो थोप्रा त ध्याबरे। के भन्नुभएको यो म्या, मैले बुझेन। साँच्चीकै बिहे हुन्छ अरे?
हुनसक्छ, त्यति झगडा गरेर लास्टमा किन त्यसलाई छानेको नि? यस्तो हो क्या, अब तपाईँको कोही, अब एक्जाम्पल दिन्छु ल, कोही मान्छे तपाईँको फ्रेन्ड कोही पुरानो मान्छेसँग धेरै कनेक्सन छ अनि नयाँ मान्छेसँग थोरै मात्र कनेक्सन छ भने जे भयो नि तपाईँलाई पुरानो मान्छेको माया लाग्छ नि। मलाई पनि त्यस्तै भएको हो क्या। गीत बनेको छ त्यो एउटा लागि गीतै आएन। बिग फ्यान the, thank you. Shishir Gharti Magarji, thank you. तिम्रो त 2 minute silence for those who still think blind date is not scripted. यसलाई चुज गर्यो भने देवेन्द्र डुब्यो अरे। वेट कति छ हजुरको? म 44 छु। तपाईँ लास्टै राम्री देखिनु भएको छ त, फेयर एन्ड लभली लगाउनु भएको हो अरे? होइन। तिम्रो थोप्रा त केही भन्ने हो भन्ने हो, दिएछ उसले। दिदी ब्याग दिनु न अरे सुजता श्रेष्ठ। हुन्छ, म अहिले दिन्छु ल। कहाँ लाग्छ माया अरे हाम्रो मिना दिदी? कहाँ लाग्छ माया? माया मनमा लाग्छ। ब्लाइन्ड डेटमा रिस चाहिँ खोज्छ हौ सब नमुना छ, रिस होइन अरे। हो हजुर हो। सुस्मिता श्रेष्ठ नाम त लेडिजकै रहेछ त, केटी नै गर्ल्स नै हुनुहुँदो रहेछ। कस्तो वर्ड युज गर्नुभएको हौ। दिजु हजुरको फ्यामिलीले एक्सेप्ट गर्नु भयो त देवेन्द्रलाई? छैन, अब म अप्सनमा छु, म चुज भएपछि बिस्तारै फ्यामिलीलाई मनाउने, होप मान्नुहुन्छ होला। दिदी ब्लाइन्ड डेट जिते के पाइन्छ नि, प्लिज भन्नु न अरे। हामीलाई पनि थाहा छैन, त्यो फाइनलमै थाहा हुन्छ। आची खाउ न अरे। हाइट कति हो? मेरो 5 हो। खोइ त रिप्लाई इन्दिरा थापा, मैले देखिनँ म्यासेज नै। अनि हजुरको राम्री हुनु टिप्स भनिदिनु न दिदी रे। केही गर्दिनँ म नि आउँछु है बिहेमा अरे। हुन्छ आउनुहोस् न। Hello, I'm your big fan रे। Thank you. के के को बारेमा जाओस् न दुई शब्द। म केही भन्दिनँ, कसैलाई केही भन्दिनँ। अब लास्ट लास्ट भइसक्यो, म कसैसँग पनि नराम्रो हुँदिनँ क्या। दि म हजुरको फ्यान हो नि रे सुजाता श्रेष्ठ। Thank you Sujata. सबै मनी दिएर प्रोग्राममा गएको हो है सबै रे। हजुर कति क्युट, रिप्लाई दिनु न दिदी। निशान्त, हेलो निशान्त। क्लासिक पोका किन मन परेको? गोल्डी सही थियो त अरे। हजुरको राम्रो हुने टिप्स भनिदिनु न दि। म देवेन्द्रलाई बा आमाले अस्वीकार गरे भने के गर्छौ रे? थाहा छैन। असल मेरो रुममेट पहिलाको लास्ट चुतिया छ अरे। के भन्ने हो के भन्ने। मलाई त राम मनपर्छ, राम पनि राम्रो हुनुहुन्छ। हजुरको र देवेन्द्रको जोडी बेस्ट छ, तर सिलु दिदीलाई रोज्नु भयो भने के गर्नुहुन्छ दिदी रे? म केही पनि गर्दिनँ, मलाई चित्त दुख्छ है, चित्त त दुखिहाल्छ। बेस्ट अफ लक भन्छु, त्यति हो। उहाँहरूको खुसी देख्न पाऊँ त्यति भन्छु, केही भन्दिनँ। के भन्नु त अनि होइन। हजुर कति इयर्सको हुनुभयो? म 22। देवेन्द्रले छानेन भने है हामी पनि खाली झर्ने done. I love you so much दिदी, लभ you more. हजुर कति इयर्सको हुनुभयो? 22। First blind date script real हो, लाइक बढाइदिनु पऱ्यो अरे। ब्लाइन्ड डेटमा सबै फुस्केको मात्र आउँछ। छे, तिमी र त्यो काली केटी मिलेर त रिभेन्स लिएको थियो त अरे। हजुर त रुनु भएको है रे। लक्ष्मण राम्रो छ देवेन्द्र भन्दा त। अस्तिको एपिसोडमा सिलु दिदी किन नआएको रे? उहाँहरूको डेट हुनै बाँकी छ, डेट भएपछि आउनुहुन्छ। दिपक हे हेलो भाइ, असलसँग नो डेट है सिस रे। हुन्छ, बाई बाई, गुड नाइट। पक्कै सबै नाटक हो त्यो प्रोग्रामको? होइन होइन। कस्तो राम्रो बोल्ने के सिस तपाईँ रे रोस्मिता, thank you. Blind डेटको बारेमा किन हो सबै धाक मात्र? मलाई थाहा छैन। मलाई धेरै अगाडिदेखि एउटा कुरा सोध्नु मन लागेको थियो, आज सोध्छु सोचेको अनि के भनौँ भन्ने बिर्सेँ रे। फेरि सोचेर आउनु ल, 5 मिनट सोच्न अनि फेरि भन्नु सोध्नु न है। म राम्री नै छु भन्नुपर्छ र दिदी सोमा सबलाई रे? पर्छ नि।
Have your self respect and leave Devendra before he leaves you रे सबिना प्रधान। त्यो हङकङ आइडीवालीको डान्स हेर्नुभयो दिदी रे। अब म त हजुरलाई 16 भनेको रे। होइन होइन, म हाइट मात्र सानो। तिमी कति राम्री। घरमा अस्वीकार भयो भने देवेन्द्रले भागेर बिहे गरौँ भन्यो भने के गर्छौ? त्यो त सोच्नै पर्छ। आई विस कि देवेन्द्रजीले हजुरलाई चुज गर्नुहोस् रे। Thank you दीक्षाजी, thank you. हजुरको हाइट कति छ दिदी? मेरो 5 छ। डायमन्डको मङ्गलसूत्र के गर्नुभयो? त्यहीँ फालेर गएको होइन? हजुरको सेल्फ रेस्पेक्ट किन छैन दिदी रे? खै अब आफूलाई मन परेको मान्छे चुज गर्दाखेरि सेल्फ रेस्पेक्ट हुँदैन भन्ने कुरा चाहिँ मैले तपाईँहरूबाटै सिकेको है, मलाई चाहिँ थाहा छैन त्यस्तो कुरामा चाहिँ। मैले हजुरको सबै ब्लाइन्ड डेट हेरेको छु दिदी रे। Thank you सुजाताजी। Have your self. Sabin Pradhanji, मैले भनिसकेँ, अब मलाई आफूलाई मन परेको मान्छे चुज गर्दा त्यसमा सेल्फ रेस्पेक्ट हुँदैन भने अब त्यो हजुरहरूको सोच हो, म चाहिँ त्यस्तो सोच्दिनँ। ल मेरो सेल्फ रेस्पेक्ट छैन भन्ने नै सोच्नु। हजुरको सेल्फ रेस्पेक्ट किन? पहिला चाहिँ पिटी भनेर अहिले के देखेर मन पर्यो? पहिला रिस उठेको थियो नि त। अब जो मान्छेलाई पनि अगाडि रिस उठेपछि के के भनिन्छ थाहा हुँदैन, पछि रियलाइज हुन्छ नि त। हेलो मिस हेलो, त्यति ठुलो टी सर्ट किन हो दिदी? मलाई ओभर साइज लुगाहरू मनपर्छ। हजुरको एज कति हो दिदी? म 22। अरूको कुरा नसुन्नु है, आफ्नो मनको कुरा सुन्नु। I always support you. Thank you so much Diksha Adhikari, thank you, lots of love. Big fan दिन्छु रे मोनिका, thank you. घरमा मरेन रे दिदी, मेरो रिप्लाई पनि दिनु न, मन दुख्यो दुख्यो क्या रे अमिसा। सरी मैले देखिनँ अघि। अनि मनी माइन्डेड हो नि त अरे। मनी माइन्डेड कसरी हुन्छ क्या? म मनी माइन्डेड कसरी भएँ? अचम्म लाग्यो मलाई। नेपाली कमल, thank you Nepali Kamalji for sending me a rose. त्यस्तो बोका हजुरकै साथीहरूसँग त्यसो किन चुज गर्नुभएको होला दिदीले? अब सुध्रिन सक्नुहुन्छ नि त, त्यही भएर। Thank you Nepal, love you. कहाँ गयो गयो नामै। Thank you है, thank you for sending my rose, thank you. कति राम्रो मेकअप बिना अरे। छैन हौ, कस्तो नराम्रो छु, भूत जस्तै छु म त, काली न काली छु। कमलजी thank you है, thank you for sending me a rose, thank you. कस्तो विरक्त लाग्दो भयो घर बस्दा बस्दा। लाज लाग्दैन फेरि त्यही केटा देवेन्द्र चुज गर्नलाई रे? के को लाज हौ? आफूलाई मन परेको मान्छे चुज गर्न लाज लाग्ने हुन्छ भनेको। अस्ति नर्मदा दिदीले तपाईँको टी सर्ट लगाएको हो रे। खै मलाई त थाहा छैन। इन्टरटेनमेन्ट गराउनु, दर्शकलाई होच्याउनुहोस् भन्छन् हो सोमा, नत्र डेटमा कसले यस्तो बोल्छ स्क्रिप्ट रे। फेरि देवेन्द्रसँग किन जानुभएको दिदी रे? माया लागेर, माया लाग्यो त्यही भएर। अस्तिको जस्तो फेरि देवेनलाई रिजेक्ट गर्यो भने दर्शकले तिमीलाई घृणा गर्छन् है रे। त्यो बस्नको लागि देवेन्द्रलाई चुज गरेको रे। त्यहाँ बस्नको लागि मैले कसरी त्यो सोमा बस्नको लागि कसरी देवेनजीलाई चुज गर्छु क्या? म बस्नकै लागि चुज गर्ने भए त अरूलाई पनि त चुज गर्न सक्थेँ। अब लक्ष्मणजीमा पनि त होप थियो नि त म आउँछ भनेर, सायद उहाँले पनि मलाई चुज गर्न सक्नुहुन्थ्यो होला। बस्नको लागि होइन क्या, मैले आफ्नो मनको कुरा सुनेर आफूलाई माया लागेको मान्छेलाई चुज गरेको हो। कतिचोटि भन्नु। हजुर त कति कति नै राम्रो देवेन्द्र हजुर त कति राम्रो, कति कति राम्री देवेन्द्र भन्दा त अरे। के गर्नु, मन परेपछि राम्रो हेर्दैन रहेछ। घरबाट मान्नु भए त छैन, मनाउने नि बिस्तार। ब्लाइन्ड डेटमा त मै राम्री भन्नुहुन्छ त अरे। किन भन्नु हुँदैन र? आफूले आफूलाई भन्नुपर्छ क्या। तपाईँलाई कसैले भन्नुहोस् नभन्नुहोस्, अरू धेरै नराम्रो भन्ने मान्छेहरू धेरै हुन्छ, त्यही भएर आफूले आफूलाई राम्रो भन्नुहोस्, पोजिटिभ हुनुहोस्, त्यो राम्रो कुरा। सिलो दिदी कमिङ रे। माया इक्वल टु मनी बोका इटिसी टु you रे। यो नवीन भन्ने अघिदेखि के के भन्नु भएको थियो। सो त स्क्रिप्ट राइटर चाहिँ हो को रे? मलाई नि जिएफ चाहियो अरे, खोज्न जानु।
4-5 इयर्स रिलेसनसिपमा त ट्रस्ट हुँदैन, 2-3 मन्थको रिलेसनसिपमा ट्रस्ट हुन्छ र अरे। मैले ट्रस्ट भनेको छैन, मैले माया लागेको भनेको हो। अब कोही मान्छेलाई 2-3 मन्थमा बुझ्न सकिन्छ नि त, एटलिस्ट हुन्छ नि। म अब आफ्नो फिलिङ छ, मलाई त्यो 2-3 मन्थमा राम्रो लागेको थियो, त्यही भएर। How are you blind daters रे? I'm good. हजुरले रोयल इनफिल्ड मेट्रो चलाएको चाहिँ मिठो थियो है रे। अहिले चाहिँ देवेन्द्रजी बोका हुनुहुन्छ खै हजुरसँग भएपछि रे। नै, त्यस्तो साह्रो हुनुहुन्न, मान्छे हो, एकचोटि चान्स पनि दिनुपर्छ कि त, सुध्रिने मौका पाउँछन् कि होइन। You are ignoring who are writing is the blind date scripted. Blind date scripted होइन, कसैले लेखेको होइन।
आचार्य।
है मिनाजी, देवेन्द्रसँग बिहे गर्ने नि हो त अरे। हजुर लभ गुरु हो रे? होइन, मलाई हजुर चाहियो अरे। मलाई पनि कोही चाहिएन। लभ गुरु किन हजुर? हामी त सिङ्गल नै मर्ने भए त नि, हामीलाई नि चाहियो गर्लफ्रेन्ड अरे। आफै खोज्नु न अनि कस्तो चाहियो भनेर हुन्छ र भने। Sister, you are so popular after blockbuster Blind Date हो र। देवी डरले म हेरेको हेरे भएँ क्लासिकल बोकाको कुरा सुनेर अस्तिको भाग रे। म अरूसँग कहिले जज नगर्नु हजुर, म अरूसँग कहिले जज नगर्नु हजुर चाहिँ साँच्चीकैको हजुरको राम्री हुनुहुन्छ ब्लाइन्ड डेटभरि। Thank you Diksha, thank you. कति राम्री त, राम्री हौ रे। हजुर लभ गुरु हो बर्गर बाई होइन कि होइन, मैले तिनचोटि रिप्लाई दिइसकेँ, कस्तो हो एउटै क्वेसन। मुख धोएर आऊ न, नधुने म झ्याउलाई अल्छी लागिरहेको छ मुख धुनै। दिपेश ढकाल, thank you दिपेशजी, thank you so much, thank you. देवेन्द्रले त रिजेक्ट गर्यो त तपाईँलाई रे, गर्न बाँकी छ। ब्लाइन्ड डेटमा जति केटीहरू छन् सबैभन्दा जोडी सुहाउने तिम्रो र देवेनकै हो रे। Thank you. कसरी होइन हो ब्लाइन्ड डेट स्क्रिप्ट मुनाको अडिसन देखेर। नर्मदा सिस्टरलाई सोध्या छ भनिदिनु है। हुन्छ, मेरो कुरा भयो भने भनिदिन्छु। लाज छैन, छैन। बर्गर बाई हो, बर्गर बाई होइन अरे। हो र, तिम्रो घर पहाड घर कहाँ हो? यहीँ हो भक्तपुरमा। Losing self respect, good luck रे। हे नवीनजी, मलाई कस्तो त रिस उठिसक्यो अघिदेखि एउटै मेसेज देखेर। झ्याउ लाग्छ। देवेन्द्र त बोका निस्क्यो है दिदी, फिलिङ स्याड विथ 45। ब्लाइन्ड डेटको क्विन तपाईँ हो रे? होइन, म हजुरको बिग फ्यान है रे। रिना श्रेष्ठ, रिना, is blind date scripted? होइन होइन। इन्द्र पो लाग्यो अब त। देवेन्द्र भन्दा त लक्ष्मण राम्रो थियो, राम्रो हुनुहुन्थ्यो। कति राम्री, thank you. त्यो जेपिटी कमेन्ट गर्नेलाई ब्लक गरिदिनु न अरे। मलाई त ब्लकै गरिदिनु मन लाग्दैन कि, रिस उठ्छ झन् गरिरहेको जस्तो रिस। Thank you दीक्षाजी। म हजुरको, तपाईँको बोली स्विट लाग्छ सिस रे माया तामाङ, thank you. गीत गाउनु न अरे। नाइ, मैले गीत गाएँ भने लाइभ छोडेर भाग्नलाई कस्तो मारिदिएको। मेरो फेभरेट दिदी, thank you. तपाईँ कोसँग बिहे गर्नुहुन्छ अरे? म थाहा नै छैन। तिम्रो भोइस मनपर्छ, thank you. Girl, you need to have some self respect रे बर्गर बे। हजुरको सेल्फ रेस्पेक्ट छ, हजुर सेल्फ रेस्पेक्ट हुने मान्छे। अनि म मेरो लाइभमा सेल्फ रेस्पेक्ट छैन भने नआउनुहोस् न त है। मैले हजुरलाई हेर्नु हेर्नु भनेर पनि फोर्स गरेको छैन, जबरजस्ती हेर्नु हेर्नु भनेको छु र? बर्गर बे हो कि बाई के हो? हे ब्युटिफुल गर्ल, हेलो। हजुर फेसबुक आइडी छैन दिजु? छ, मेरो इन्स्टा आइडी छ नि, टिकटकको बायोमा इन्स्टा आइडी छ, त्यहाँनिर गएर मेसेज गर्नु अनि म रिप्लाई दिन्छु ल। सुरज छेत्री छ, thank you. राम्री बहिनी, thank you. दिपेन्द्रसँग बोल गर्नु। सुरज छेत्रीजी, thank you so much, thank you. दिपेन्द्रसँग गर्नु भनेको होइन त अरे, देवेन्द्र भन्नुभएको। गर्ने हो, उहाँले मलाई चुज गर्नु भएन भने। ब्लाइन्ड डेटमा जति केटीहरू छन् सबैभन्दा जोडी सुहाउने तिम्रो र देवेनको हो। Thank you. Guest request accept गर न अरे। नै, मलाई त डर लाग्छ। हजुर कति एज हो नि दिदी? म 22। अब देवेन्द्रलाई छोडिदेऊ न।
आउँछु तिमीलाई लिन अरे। त्यस्तो कमेन्ट नपढ्नु के हस्, पढ्दिनँ भन्छ फेरि मलाई कस्तो रिप्लाई दिन मन लागिहाल्छ है। कति राम्रो के हजुर, thank you. Blind डेटमा जति केटीहरू छन् सबैभन्दा जोडी। अब मैले पढिसकेँ। हाई भुन्नु, हेलो। अब देवेन्द्रलाई जोडी दियो। Beautiful sis, thank you. Burger बे टु इरिटेटिङ। त्यही त, कतिचोटि के के लेखिसकेँ, मेरो त पढ्नुहुन्न। सरी, मैले देखेन कति। अब देखेँ भने गर्छु ल। She is enjoying her life, what is this guy's problem? त्यही त, त्यो भनेको है। सृजाजी कति सपोर्ट गर्नु। चुप साले, अर्काको स्कुटी चोर्छस्। मैले तपाईँको स्कुटी कहिले चोरेँ? कस्तो स्कुटी चोर्छस् भने नि, कति न चोरे जस्तो। सुरज छेत्री, thank you. High the, blind date के भयो दि रे? के भएको छैन। राम एलिसा राम्री डल दि रे, thank you. Blind डेटमा साँच्चीकै बिहे हुन्छ? हुन्छ। मिना, you're mind blowing, thank you. Blind डेटबाट साँच्ची बिहे गर्ने हो त रे? ल पऱ्यो भने बिहे गर्ने। एकचोटि मेरो नेम लिनु न दिजु रे। हेलो शकुन्ता, सकुन थाकुरी, शकुन्तला हो कि के हो, सरी है। हेलो। तिम्रो अँगालोको न्यानो स्पर्श कसरी बयान गरौँ। तिम्रो घरमा थाहा छ तिमी ब्लाइन्ड डेटमा गएको छ भनेर? अहिले त थाहा भइहाल्यो नि, पहिला थाहा थिएन, पछि थाहा भयो। गाली पनि कति खाएँ, घरबाट निस्किन पनि पाएन। हुन्छ त्यस्तो कहिलेकाहीँ लाइफमा त्यस्तो कुराहरूको एक्सपिरियन्स लिनुपर्छ। म बिहे गर्थेँ नि, तर के गर्नु, म ब्लाइन्ड डेटमा नजाने, तिमी धेरै एक्लो हुनुभयो अरे। त्यही त भनेको है। स्कुटर लिने होइन अब चाहिँ रे, लिँदैन। तिम्रो आँखा मुनिको कोठी हो कि के हो भन्न मिल्छ? मिल्छ, मेरो कोठी नै हो। अनि आज भोलि केही भन्नुहुन्न अरे? भन्नुहुन्छ, समटाइम मुड अफ भए बेला आउनुहुन्छ, किचकिच किचकिच गर्नुहुन्छ, त्यही हो। के अब फेरि देवेन्द्रसँग ब्रेकअप हो अरे? होइन, छैन, लभै परेको छैन। उहाँले मलाई चुज गर्नु भएको छैन, के गर्नु। मिना साँचो माया पायो है रे? पाएको छैन नि, अझै बाँकी छ। सम्झाएको मात्र नराम्रो नठान्नु है रे। बर्गर बेई छैन, मैले नराम्रो ठानेको छैन क्या। तपाईँले अघि त्यो सेल्फ रेस्पेक्टको कुरा गर्नुभयो, त्यही भएर भनेको। मलाई कोहीदेखि केही पनि नराम्रो लाग्दैन। मलाई त हाँसो लाग्यो, मलाई त हाँसो छ, मान्छेहरूले नराम्रो भन्दा पनि हाँस्नु मन लाग्यो। अनि तिम्रो बाबामा बनाएको चाहिँ को हो? So it's all drama, full script. मेरो ड्याडी मम्मी हो। सेल्फ रेस्पेक्ट नभएको मान्छेहरूले त्यही भन्छ दिदी रे श्रेजा खड्का। त्यही त है श्रेजा, you are beautiful, thank you. हजुर कुन ठाउँ हो दिजु रे? मेरो दार्जिलिङ हाइट। मलाई कस्तो चोकोबन खानु मन लाग्यो। मिना, तिमीले लक्ष्मण चुज गर्नुपर्ने। मैले पनि त्यही सोचिरहेको थिएँ कि, तर अलि धेरै माया लाग्यो क्या देवेनजी। मेरो हाइट 5 हो दिदी। स्कुटी दिनुभयो र दिइसकेँ मैले। हाइट कति हो अरे? मेरो हाइट मेरो 5 हो। Thinking about the past with Devendra, Laxman yeah Vikas would be nice रे। मलाई पास्टको कुरा गर्ने हो भने चाहिँ होइन, अब आफ्नो मन परेको कुरा चाहिँ होइन, जस राम्रो चाहिँ सबैजना राम्रै लाग्थ्यो। विकासजीले पनि मलाई यति धेरै इन्टरटेन गराउनु भयो, एकदम उहाँसँग पनि एकदम राम्रो डेट भयो। अनि पछि लक्ष्मणजीसँग नि राम्रै भयो, फर्स्ट डेटभन्दा सेकेन्ड डेट। देवेनजीसँग त खै के हो। लास्ट टाइम त नाटक गर्नुभएको थियो। मैले कहिले गरेँ? मलाई नाटक गर्न आउँदैन क्या। त्यो चाहिँ साँच्चै स्क्रिप्ट होइन र ब्लाइन्ड डेट होइन। दिदीसँग स्कुटर छ, दिने मान्छेलाई केही भएको छैन, अरूको के टाउको दुखेको। त्यही त श्रेजा खड्का दी, सबैलाई जवाब दिएर बस्नै हुँदैन क्या, भन्ने मान्छेलाई भन्न दिनुपर्छ, हाँसेर उडाइदिनुपर्छ। मलाई त हाँस उठ्छ सबैजना भन्ने मान्छेलाई। The, I'm your big fan रे, thank you. दिदी, रिक्वेस्ट एक्सेप्ट गरिस्यो न अरे। ल, म अहिले गर्छु ल, अहिले सबैजनालाई हेरेर गर्छु।
अल नो देवेन्द्र बोका हो भनेर, अनि you are good good छ देवेन्द्र हजुरको लागि ठिक छैन मात्र भनेको। हुन्छ हुन्छ, thank you so much है, मेरो लागि राम्रो सोचिदिनु भयो, thank you. सिलु दिदी आउट हुनुभएको छैन, अझै उहाँसँग त डेटै बाँकी छ देवेनजीको। दिदी मलाई रिक्वेस्ट कहिले is Devendra real businessman is blinded so real seriously inquiry. ओ मिनाजी हजुर, you are kind hearted person, thank you. कति हाँसी के हाँस्नुपर्छ। लक्ष्मणलाई चुज गर्नु पर्थ्यो नि रे, पर्थ्यो। Past is past के, किन अरूलाई चासो भएको होला अरे। त्यही त है दीक्षा अधिकारीजी, त्यही भनेको के, कस्तो नबुझ्या होला। तिम्रो चोइस हो तर as a viewers that would be a safe place रे। Big fan, thank you. बिचरा विकासलाई कसैले चुज गरेन अरे। उहाँलाई if blind डेटमा चुज नगरेर के भयो त? विकासजी एकदम राम्रो मान्छे हुनुहुन्छ, सबैलाई इजिली हँसाइ हँसाइ कस्तो स्याड भएको मान्छेलाई पनि हँसाउन सक्ने उहाँसँग होइन, जे भए पनि छ नि त, ट्यालेन्ट छ। सो उहाँले ब्लाइन्ड डेटको केटीहरूभन्दा धेरै राम्रो पाउनुहुन्छ विकासजीले। अघिसम्म नराम्रो भन्नेले अहिले राम्रो भन्नु खोज्छ दिदी, कस्तो मान्छेहरू हो भन्ने अरे। तपाईँ चाहिँ के कसैलाई चाहन्छ जस्तो लाग्छ अरे? तपाईँलाई छान्छ कि कसलाई छान्छ जस्तो लाग्छ? मलाई त होपै छैन है, अलिअलि डर पनि लागिरहेछ। अब हेरौँ के गर्नुहुन्छ। नाटक नगर स्क्रिप्ट होइन होइन। When you gonna marry you are already 30+ रे। म 30 वर्ष भइसकेर भन्ने, म 30 वर्ष भएको छैन कि, म भर्खर 22 वर्ष हो। कस्तो नभन्नु न हौ 30, कस्तो 30 वर्ष हौ छ्या। What happen to Silu दिदी? केही भएको छैन सिलु दिदीलाई, अब उहाँको एपिसोड आउँछ देवेनजीसँग। दिदी हजुरको र देवेन्द्रको बिहेमा बोलाउनु है, मेरो बिहे भयो भने मलाई चुज गर्नुभयो भने म बोलाउँछु ल। खाना खानुभयो दिदी? खाइसकेँ बर्गर भेज। हजुरले खानुभयो दिदी? कतिवटा ट्याटु छ? हजुर दुईवटा छ, एउटा यहाँ छ एउटा यहाँ छ, त्यति हो। हजुरलाई गोल्डी दाई कस्तो लाग्यो अरे? ठिकै। किन मेकअप नगरेको नि? म प्रायः टिकटकमा लाइभ बस्दा म मेकअपै गर्दिनँ, मलाई अल्छी लाग्छ क्या। मेकअप गर्नु फेरि मुख धुन जानु फेरि मुख धोएर सुत्नु, मलाई झ्याउ लाग्छ, दिक्क लाग्छ। मुना म बाहिर हिँड्दा पनि प्रायः मेकअपै नगरी हिँड्छु, डेटिङ बस्दा चाहिँ मेकअप गरेर जान्छु। मिनाजीको ए मुनाजीको भिडियो हेर्नु भएको थियो, बब्बाल डान्स गर्नुभएको थियो त अरे। खै थाहा भएन, थाहा भएन मलाई, मैले हेरेको छैन। किन मेकअप नगरेको? विकास बाहिरिँदा साह्रै दुःख लागेको थियो, मलाई पनि एकदमै नराम्रो लागेको थियो। तर के गर्नु, यो एउटा सो हो है, सधैँभरि सबैजना सधैँभरि सँगै बस्न पनि मिल्दैन नि त, त्यही भएर कोही न कोही त जानै पर्छ। के थाहा भोलि म पनि जानुपर्छ होला, आउट जाऊ आउट हुनुपर्छ। सो मिना प्रणिमा एन्ड सिलु दिक्यो। मेरो चाहिँ ब्लाइन्ड डेटमा मनपर्ने मिना प्रणिमा एन्ड सिलु दी हो अरे। मिरा thank you. हजुर कतिमा पढ्नुहुन्छ? म ब्याचलर थर्ड इयर। मिना नि मिना हाई बेबी रे। दिदी हजुर त विदाउट मेकअप पनि कति राम्री छैन हौ, छ्या छैन। पिम्पल्सहरू चाहिँ आउँदैन फेस, त्यो एउटा फाइदा छ है, तर मेरो आँखाको डार्क सर्कल देखेर रिस उठ्छ मलाई। सोमा कति छुच्ची लागेको थियो बट अहिले स्विट लाग्यो अरे। म छुच्ची नै छु हौ मान्छे, म लास्टै छुच्ची नै छु क्या साँच्चै। दिदी म हजुरको ठुलो supporter, love you so much रे तिलक श्रेष्ठ, thank you. ल गुड नाइट रे, गुड नाइट सुमिना। सोमा कति छुच्ची लाग्यो? म छुच्ची छु हौ, लास्टै छुच्ची छु। तिमीले रबिना वाइबालाई चिन्छ भन न अरे। तिमीले रबिना वाइबा क्रिसा तामाङ, रबिना ग्वार्कुको हो, रुबिना हो खै के चिन्छु जस्तो लाग्यो। के पढ्नु भएको हजुरले रे? मैले बिबिएस। मिना सिस रे रञ्जना थापा। हजुर भन्नुहोस् न कुन सब्जेक्टमा ब्याचलर होला? म बिबिएस। सिलु दिदी आउट भएको छैन? छैन, उहाँ आउट भएको हुनुभएको छैन। अनि एकदम मन नपर्ने चाहिँ ममता लास्टै नराम्री लाग्छ अरे। त्यस्तो भन्नु हुँदैन, सबैजना आफ्नो आफ्नो ठाउँमा राम्री हुनुहुन्छ, तर आफ्नो ओपिनियन हो भन्न त मिल्छ है। I always support you दिजु, हजुर टेन्सन नलिनु, देवेन्द्रजीले हजुरलाई चुज गर्नुहुन्छ अरे। Thank you Diksha, thank you. सुत्ने बेला भएन भनेको, अब सुत्ने, अब सुत्ने। तिम्रो त म बिग फ्यान हो काली रे सुनिल सुन्वार, thank you. त्यत्रो देवेन्द्रसँग झगडा भएर फेरि किन देवेन्द्रलाई चुज गरेको भाइ रे? मलाई देवेन्द्रजीको माया लाग्छ क्या, त्यही भएर जति झगडा गरे पनि। राति धेरै बस्ने डार्क सर्कल आएको होला रे विद्या पौडेल। डार्क सर्कल भन्दा पनि उयो छ क्या, I bag छ।
तर मलाई केही लाग्दैन, मलाई त जस्तो भए पनि। यो कस्तो खालको प्रो प्रो ला, कहाँ गयो, कहाँ कहाँ गयो? यो कस्तो खालको प्रोग्राम हो, मैले बुझ्नै सकेको छैन। फाइनल कति जान पुग्छ? फाइनलमा पुग्नुहुन्छ होला, तिनवटा कपल्स जानुहुन्छ कि मेबी। खै अब कसको जोडी मिल्छ, त्यही त्यही फाइनलमा जानुहुन्छ। अनि अब फाइनलमा कसको जोडी फेभरेट राम्रो हुन्छ, त्यसले जित्नुहुन्छ। You are so lovely, thank you. यो कस्तो खालको प्रोग्राम हो, मैले बुझेँ। कहाँ कहाँ बस्नुहुन्छ? म भक्तपुरमा। देवेन्द्र बोका, match made in heaven न देवेन्द्रजीसँग रे। ब्लाइन्ड डेटको इन्कम कति छ? ब्लाइन्ड डेटको इन्कम हुँदैन, फाइनलमा गिफ्ट हुन्छ। हजुर रुँदा त झन् झन्डैले मेरो नै आँसु झरेको रे। राम श्रेष्ठ हो र यति धेरै माया। भोटिङ हुन्छ हो, फाइनलमा हुन्छ। सुस्मिता मगर कता छ? बागडोलको रे। अनिता, सुस्मिता घरमै छ, घरमै हुन्छ त्यो। हजुर फाइनलमा जानु भएन र दिदी? छैन छैन, फाइनलमा गएको छैन। म आउट हुन सक्छु। विनरलाई बिहे नै गर्नुपर्छ हो रे। बिहे नै गर्नुपर्छ भन्ने छैन, अब आफ्नो एज पुगेको छ, बिहे गर्छु भन्दा पनि हुँदैन भन्न मिल्दैन, बिहे गर्न मिल्छ। Are you gonna married with Devendra रे? Maybe. Bye bye, bye bye Sabina, धेरै माया दिदी रे। हस्। देवेन्द्रको बुढी के छ? हेलो दिदी, हेलो। प्रभात स्कुलमा पढ्थ्यो त घरको माथिको। अँ, मैले सानो पहिला सानो चिनेको छु, रबिनालाई चिन्छु। विनरलाई के मिल्छ? विनरलाई थाहा नै छैन, पछि थाहा हुन्छ। हेलो हेलो डटी फेलो। मम्मी बाबाले के भन्नु भएन देवेन्द्रलाई चुज गर्दा अरे? हेर्नु भएको छैन, कसैले हेर्नु भएको छैन। I think he is very lucky. Suraj Sankar, thank you. किन र अब सुत्ने होइन दी रे बर्गर? अँ, अब सुत्छु, अब 10 मिनट बस्छु अनि सुत्छु। हेलो सिस, के साँच्चीकै देवेन्द्र मनपर्छ र अरे? मनपर्छ, तपाईँ मेरो फेभरेट कन्टेस्टेन्ट हो ब्लाइन्ड डेटको रे। Thank you समिमी। हजुर कुन फ्याकल्टी हो? म म्यानेजमेन्ट हो। गुड नाइट मिनाजी, गुड नाइट। देवेन्द्रजी बोका होस् कि जिउ के मिना दिदीलाई मनपर्छ? हजुरले आफ्नो मनको कुरा सुन्नुहोस्। दीक्षाजी, हस्, thank you है यति धेरै सपोर्ट गर्नुभएकोमा। म को हो, चिनेको छौ रे? छैन। त्यहाँदेखि देवेन्द्रसँग बिहे गर्ने, यति राम्री रे देवेन्द्रसँग बिहे गर्ने रे, छ्यारे। मिनाजी after choose Devendra. Hi baby, hello. सुत्नु के छिटो, अहिले डार्क सर्कल आउँछ झन् रे। हुन्छ हुन्छ, म सुत्छु अब चाहिँ। देवेन्द्रको खबर के छ? ठिक छ, ठिकै छ होला सायद। सबैजनाले मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर आउनु न। सुत्ने बेला सबैले मेरो इन्स्टाग्राममा फलो गरेर आउनु न। मेरो इन्स्टा आइडी टिकटकको बायोमा छ, सबैजनाले गएर इन्स्टामा फलो गरेर आउनु ल। ब्लाइन्ड डेटमा पार्टिसिपेट गर्नलाई कस्तो कुरामा क्वालिफाइड हुनुपर्छ अरे? त्यो त मलाई पनि त्यस्तो साह्रो थाहा छैन है, अब त्यो जजले जज गर्ने हो, अब उहाँलाई थाहा होला। बट राम एकदम राम्रो मान्छे हो। हो हो, राम्रो मान्छे हो। हजुर फेसबुक आइडी छैन, इन्स्टा मात्र छ। फेसबुक आइडी पनि छ, मिना बुढाथोकी छ, MEENA अनि BUDHATHOKI, Budhathoki छ। कति खर्च लाग्छ ब्लाइन्ड डेटमा जानलाई रे? लाग्दैन। देवेन्द्रसँग बिहे चाहिँ नगर्नु है, ब्लाइन्ड डेटमा सीमित राख्नु, जोडी सुहाउँदैन अरे। हजुरले राम रोज्नु पर्ने, के गर्नु, मेरो रामजीसँग डेट फर्स्ट डेटै नराम्रो भयो। स्कुटी कति पायो अहिलेसम्म अरे? स्कुटी कति पायो अहिलेसम्म अरे? स्कुटी छ, घरभरि स्कुटी नै स्कुटी छ, आउनु लिन। मैले सबैको स्कुटी मागेर ल्याएर राखेको छु। हजुरलाई पनि दिन्छु ज्ञानु पौडेलजी, ज्ञानु पाण्डेजी आउनु। You're best. देवेन्द्रजीको लागि बोका भए पनि हजुरले सुधार्नु हुन्छ थाहा छ अरे। सकुन थाकुरी, thank you. अनि युट्युबमा के छ च्यानल नेम? युट्युबमा च्यानल नेम मिना छेत्री छ, मिना छेत्री छ। युट्युबको लोगो मैले टिकटकको बायोमा हालेको छु, त्यहाँ गएर गर्नु आउँछ। हजुर धेरै राम्री लाग्छ मलाई, thank you वर्षाजी। एउटा स्कुटी मलाई पनि मिनाजी, आफूले त स्कुटी मागेर राखेको, तपाईँलाई त नदिने हो। अघि स्कुटी मागेर राखेको भने होइन अनि।
आफै स्कुटी मागेर चाहिँ निन्द्रा लाग्यो मलाई त। अहिले डिसिजन दिनु भनेर थियो त लक्ष्मणलाई लास्टमा चुज गरेन किन अरे? अहिले डिसिजन दिनु भनेर उल्का थियो त लक्ष्मणलाई लास्टमा किन चुज गरेन अरे? मलाई देवेनजीको माया लाग्यो क्या। चित्त बुझेन देवेन्द्रले मिनाजीलाई चुज गर्नु भनेर त्यही है। Hello sister, hello. Mina dark circle आउँछ चाँडै सुत है रे। हुन्छ, म सुत्छु अब। हामी जस्तो केटाको कमी थियो र ब्लाइन्ड डेटमा अरे। त्यही त है, के गर्नु, आउनु भएन। बाई बाई, गुड नाइट सबैजनालाई, take care, lots of love, have a sweet dream. अनि मेरो इन्स्टा आइडीमा फलो गरेर जानु ल सबैजना। टिकटकको बायोमा छ इन्स्टा आइडी, सबैजना गएर फलो गरेर जानु। आयो हजुरलाई रोजे हुन्थ्यो देवेन्द्र दाइले रे। हुन्थ्यो नि, के गर्नु, रोज्नु हुँदैन। म गएको ल, गुड नाइट सबैजनालाई, बाई बाई। भोलि फेरि लाइभ आउँछु, फेरि भोलि बोल्ने।